शक्तिका स्रोत अर्थात सोर्स अफ एनर्जी। विद्यार्थी भाइ बहिनीहरू, आज हामी शक्तिका स्रोतहरूको बारेमा छलफल गर्नेछौं। विद्यार्थी भाइ बहिनीहरू, जाडोको समयमा हामीलाई घाम लागेको ठाउँमा बस्न मन पर्दछ, हैन? त्यस्तै न्यानो कपडाहरू लगाउन तथा हिटर ताप्न पनि मन पर्दछ। यसो गर्दा हामीलाई न्यानो अनुभूति हुन्छ। न्यानो ताप शक्तिबाट प्राप्त हुन्छ। ताप शक्ति सूर्यले दिन्छ। ट्याक्सी, बस, ट्रक, मोटरसाइकल सडकमा गुड्दछन्। यी वस्तुहरू चलाउनको लागि शक्तिको आवश्यकता पर्दछ। यस्तो शक्ति पेट्रोल, डिजेलबाट प्राप्त हुन्छ। रेडियो, टिभी, कम्प्युटर पनि चलाउनको लागि शक्ति चाहिन्छ। यस्तो शक्ति विद्युत शक्तिबाट प्राप्त हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, सूर्य, मट्टीतेल, दाउरा, कोइला, पेट्रोल, डिजल, प्राकृतिक ग्यास आदिबाट शक्ति पाइन्छ। शक्ति दिने यी सबै प्रकारका स्रोतलाई शक्तिको स्रोत यानि कि सोर्स अफ एनर्जी भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, सूर्य, वन जंगल, हावा, पानी आदिबाट शक्ति निरन्तर रूपमा प्राप्त भइरहन्छ। यस्ता निरन्तर रूपमा प्राप्त हुने शक्तिका स्रोतलाई नवीकरणीय शक्तिका स्रोत यानि कि रिन्युएबल एनर्जी सोर्सेस भनिन्छ। भाइ बहिनीहरू, पेट्रोल, मट्टीतेल, प्राकृतिक ग्यास जस्ता शक्तिका स्रोतहरूलाई अनवीकरणीय शक्तिका स्रोत यानि कि नन रिन्युएबल एनर्जी सोर्सेस भनिन्छ। अर्थात यस्ता अनवीकरणीय शक्तिका स्रोतहरू खानीबाट निकालिन्छ। यस्ता शक्तिका स्रोतहरू बन्न धेरै समय लाग्छ। एक पटक यी शक्तिका स्रोतहरू खानीबाट निकालेपछि भण्डार नै रित्तिने हुन्छ। भाइ बहिनीहरू, हाम्रो घरमा सजिलैसँग उपलब्ध हुने गोबर ग्यास, गुइठा, बायोग्यास, सौर्य शक्ति शक्तिका नवीकरणीय स्रोतहरू हुन्। यिनीहरूको प्रयोगमा जोड दिनुपर्छ। भाइ बहिनीहरू, ताप शक्ति, प्रकाश शक्ति, ध्वनि शक्ति, विद्युत शक्ति र चुम्बकीय शक्ति आदि शक्तिका विभिन्न रूपहरू हुन्। हामी यस्ता ताप शक्ति, प्रकाश शक्ति, ध्वनि शक्ति, विद्युत शक्ति र चुम्बकीय शक्तिको बारेमा छलफल गर्नेछौं। ताप शक्ति अर्थात हिट एनर्जी। भाइ बहिनीहरू, हामीले धोएको कपडा घाममा केही समय सुकाउँदा सुक्दछ। ताप शक्तिले गर्दा कपडा सुकेको हो। सूर्यको प्रकाशमा ताप शक्ति हुन्छ। जाडोको समयमा हामी हिटर बाल्दछौं। हिटरबाट हामीलाई ताप शक्ति प्राप्त हुन्छ।
भाइ बहिनीहरू, हामी ताप शक्तिलाई देख्न सक्दैनौं। हामी यसलाई अनुभव मात्र गर्न सक्छौं। भाइ बहिनीहरू, दूध पानी तताउँदा दूध तथा पानी तल माथि चल्दछ। यो ताप शक्तिले गर्दा भएको हो। ताप शक्तिले वस्तुलाई चालमा ल्याउँदछ। भाइ बहिनीहरू, बरफ ठोस अवस्थामा रहन्छ। बरफमा ताप दिँदा बरफ तरल बन्दछ। तापले वस्तुको अवस्थामा परिवर्तन ल्याउँदछ। भाइ बहिनीहरू, तापको प्रमुख स्रोत सूर्य हो। वनस्पतिले खाना सूर्यको प्रकाशको उपस्थितिमा मात्र बनाउँदछ। सूर्य नहुने हो भने जीवहरूको अस्तित्व नै रहने छैन। तापका अन्य स्रोतहरूमा दाउरा, कोइला, मट्टीतेल, गुइठा आदि हुन्। विद्यार्थी भाइ बहिनीहरू, अब हामी शक्तिको अर्को स्रोत प्रकाश यानि कि लाइटको बारेमा छलफल गर्नेछौं। प्रकाश अर्थात लाइट। भाइ बहिनीहरू, अँध्यारो कोठामा हामी केही देख्न सक्दैनौं। जब हामीले कोठामा मैनबत्ती वा अन्य कुनै पनि बत्ती बाल्ने हो भने हामी कोठाका वस्तु देख्न सक्दछौं। विद्यार्थी भाइ बहिनीहरू, प्रकाश शक्ति हो। त्यसैले बत्ती बाल्दा हामीले कोठामा रहेको सामान देख्न सकेका हौं। प्रकाश शक्तिले वस्तुलाई देख्न सक्ने बनाउँछ। भाइ बहिनीहरू, प्रकाशको प्रमुख स्रोत पनि सूर्य हो। सूर्यबाट प्रकाश पृथ्वीमा आइपुग्न 8 मिनेट 20 सेकेन्ड लाग्दछ। प्रकाशले एक सेकेन्डमा 3 लाख किलोमिटर दूरी पार गर्दछ। भाइ बहिनीहरू, यदि हामी प्रकाशको गतिमा चल्न सक्ने हो भने एक सेकेन्डमा पृथ्वीलाई 7 फन्को लगाउन सक्दछौं। आजसम्म प्रकाशको गतिभन्दा छिटो हिँड्ने वस्तु छैन।
ब्रह्माण्डमा।
सूर्य, तारा, जुनकिरी प्रकाशका प्राकृतिक स्रोत हुन्। बलिरहेको मैनबत्ती, बल्ब, ट्युबलाइट, टुकी बत्ती, आगो, टर्च लाइट कृत्रिम प्रकाशका स्रोतहरू हुन्। भाइ बहिनीहरू, हामीले ताप शक्ति र प्रकाश शक्तिका बारेमा छलफल गर्यौं। अब हामी ध्वनि शक्तिको बारेमा छलफल गर्नेछौं। ध्वनि शक्ति अर्थात साउन्ड एनर्जी। भाइ बहिनीहरू, ध्वनि हामी हाम्रो विद्यालय, घर तथा वरपर जताततै सुन्दछौं। कुनै ध्वनि सुन्नलाई रहर लाग्दो हुन्छ भने कुनै ध्वनि सुन्नलाई दिक्क लाग्ने खालका हुन्छन्। हामी क्यासेट प्लेयर,